दुलैमा मात्र बस्छ, फेरि पानी पनि चाहिन्छ, दुलो पनि चाहिन्छ, चिप्लो पनि चाहिन्छ, फेरि पानी पनि चाहिन्छ, त्यस्तैमा माछा पाइन्छ वास्तवमा क्या। यो यस्तो चिज हो।
माछा त कति हो कति हो।
हामी माछा मारिसकेको।
माछा मार्नु हिँडेको अवस्था।
राम्रो आउँछ।
त्यो यतापट्टि झुन्डी हो, अब ऊ झुन्डिँदो रहेछ।
अँ,
अनब्यालेन्स त भएको छैन। ल यो चाहिँ बिचको तयारी भइरहेछ साथीहरू। हामी चाहिँ फोकिन्चार भन्ने ठाउँमा यतिखेर आउन आइपुग्नु लागेको छौँ। झुन्डी भयो त यार।
झन्डी हो माल, त्यो बोरा झन्डी हो।
त्यहाँ त अप्ठ्यारो भएको थियो नि।
छैन।
छैन भने होइन। फोकिन्चार भन्ने ठाउँमा आइसकेका छौँ हामी। यहाँ चाहिँ पुरानो घरहरू रहेको छ। भिडियोमा हेरौँला।
उमेशको बहिनी हो कि?
हो र
अँ,
बिहा गरिसकेको
छैन, कान्छी हो।
कान्छी? कान्छी त म चिन्दिनँ होला।
चिन्दैन। सुमित्रा सुमित्रा कान्छी।
सुन्नु त राम्रै थियो, बिहा गरिहाल्छ सानो सानो पढ्दा पढ्दै। बेली बिच पुल यहाँ तल पारी खोटाङ र उदयपुर जोड्ने पुल चाहिँ फोकिन्चारको पुल निर्माणाधीन अवस्थामा रहेको छ। र यतापट्टि चाहिँ बेली बिच र यहाँबाट चाहिँ दुईवटा बाटो रहेको छ। उतै पर पर यहाँबाट एउटा यता खोटाङ जाने बाटो रहेको छ भने यो चाहिँ उदयपुर माथिल्लो बेलतिर जाने रहेको छ।
अँ, यो बहिनीहरू,
कुन भयो
यो बहिनीहरू राजन मामाको छोरीहरू।
बेली बिच हेर्न सक्नुहुन्छ।
के गर्छौ?
के गरेको? सम्झना गरेको हो कि क्या?
म गाडी तेल दियो भनेर हो क्या।
ल हामी गाई माछा मार्न गइरहेछौँ। एकदमै तिनवटा बाइक लिएर हिँड्दैछौँ। त्यसले गर्दाखेरि भरे हाम्रो माछा 15 केजीदेखि 30 केजीसम्मको हाराहारीमा हाम्रो हुनेछ। हेलो गाइज,
होइन, यस्तो गरेर होइन, ठक्क यस्तो जनेलभन्दा अलिकति अगाडि हात लगाउनु होइन, ठक्क यात्राको खिच्ने क्या। ल अहिले चाहिँ हामी कटारे भन्ने ठाउँमा छौँ होइन गाइज। यतिखेर चाहिँ माछा मार्न हिँडेको, एकछिन भरे माछा देखाउँछु तपाईँहरूलाई।
मेसिन यता छ
गाइज ल अगाडि अगाडि
अगाडि।
अगाडि अगाडि
यसलाई त ट्याक्कै एडिट गर्दै लगाउनु नभए भने दामी देख्छ। अरे हल्ली जान्छ। यो उफ्रो छ हौ। जय हिँडेको माछा मार्नु ओ आउने अब एकछिनपछि।
को हो?
प्रवीण एकछिन बुढाहरूले त यहाँनिर
धेरै हल्लाउनु हो क्या। कति हो कति हो?
हामी माछा मारिसकेको अवस्था।
त्यो त थाहा भयो भने
यहाँ बल्ने ढुङ्गा पनि छ है यहाँ।
यहाँनिर अझै
अवस्था, करेन्ट हानेको अवस्था, अवैध काम गरेको धन्दा गरेको अवस्था।
यो माछा यस्तो हो कि यो सबै दुलोमा बस्ने जात हो, यो दुलैमा मात्र बस्छ। कस्तो गजब।
माछा पनि पानीमा नहुने भने किर्नै हुन्थ्यो होला।
फेरि यो कस्तो चिज हो भने फेरि दुलोमा पनि चिप्लो ठाउँमा चाट्दै बस्ने चिज।
हँसायो सुड्डोले हँसायो।
फेरि पानी पनि चाहिन्छ, दुलो पनि चाहिन्छ, चिप्लो पनि चाहिन्छ, फेरि पानी पनि चाहिन्छ, त्यस्तैमा माछा पाइन्छ वास्तवमा क्या। यो यस्तो चिज हो। यदि यो माछालाई पनि किर्ना नलाग, के अरे यो पाखामा बस्ने भएदेखि यसलाई पनि किर्ना लाग्थ्यो, अनि यसलाई पनि किर्ना लागेपछि यसलाई किर्नाले खान्थ्यो, किर्नाले खाएपछि यो पनि किर्नाकै कारणले गर्दाखेरि यो पनि माछाको मृत्यु हुन्थ्यो।
त बुढो झरो
तर यदि माछा पाखामा बस्ने भइदिएको भए यो पानीमा बस्ने भएकोले किर्ना नलाग्ने भएको कारणले मात्र है यो माछा यस्तो भएको।
शैतान जस्तो देखियो त गाडी।
ल भएन अब।
भयो।
ठुल्ठुलो माछा पनि छ त छ। अब यसलाई
माछा खान लायकको यो, हेर्न लायकको